यिनी
प्रचण्डज्यू त अब कार्यकारी राष्ट्रपति ल्याउने हो, फेरि सुरु गर्ने हो क्रान्ति भन्दै लाग्नु भएको छ त।
अब यस्तो कुरा हो, प्रचण्डजीको जुन त्यो कुराकानी छ, मैले प्रचण्डजीसँग व्यक्तिगत रूपमै कुरा मोल्नु पर्दैन र उहाँलाई नै कम्पिटिसनको माध्यम बनाउनु पर्ने आवश्यक छैन। प्रचण्डजीले कार्यकारिणी बनाउनका लागि उहाँका जनमुक्ति सेनाहरूलाई जसलाई हिजो उहाँले ठग्नु भएको थियो, ढाँट्नु भएको थियो, जसको घाँटीमा भुइँमा चढेर उहाँले जटारो हान्नु भएको थियो, तिनी कार्यकर्ताहरूलाई शान्त गरिदिए पुग्यो के।
जस्तै कहिलेकाहीँ त झझल्को त मेटिन्छ, भुटानबाट राजा आउनुहुन्छ, आहा राजा आए भन्छन् होइन, कहिलेकाहीँ कतारबाट आउनुहुन्छ, आहा कतारको राजा आए भनेर नेपाली त खुसी मनाइरहेछ नि त।
यस्तो कुरा होइन, तपाईँको त्यो भावनाको राजा र हामीले वास्तविक जो राजा ल्याउने परिकल्पना गरेका छौँ, यो परिकल्पना अलिक फरक हो सर। तपाईँले यो हावाको कुरा गरिदिनु भयो जस्तो लाग्यो मलाई, दुःख नमान्नु होला है। दुर्गाजीले के गर्नुभएको छ, उहाँ एउटा अभियन्ता हो, ब्याङ्किङ अराजकताका विरुद्ध बोल्नुभयो, ब्याङ्कले गरिबहरूसँग लिनुभन्दा मापदण्डभन्दा।